सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। आज म तपाईलाई केही परमेश्वरको वचन, उत्साहको वचन लिएर आएको छु, प्रार्थनाको निम्ति प्रोत्साहन। यहाँनिर जब तपाईँले बाइबलको मत्ती 7:7 तपाईँले हेर्नुहुन्छ भने यो शीर्षक दिएको छ प्रार्थनाको निम्ति प्रोत्साहन। यो रेनी सिजनको टाइममा तपाईँहरूको बिचमा प्रभुले हालिदिनु भएको केही कुरा म तपाईँलाई बाँड्न चाहन्छु। यहाँनिर हामी सिम्पल यहाँ पढ्नेछौँ मत्ती 7:7। यहाँ यस्तो लेखिएको छ, प्रार्थनाको निम्ति प्रोत्साहन। माग त म तिमीहरूलाई दिनेछु, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढकाउ त तिमीहरूको निम्ति उघारिनेछ। किनकि जसले माग्छ 8मा त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढकाउँछ त्यसको निम्ति ढोका उघारिनेछ। तिमीहरूमध्ये कुन 9मा तिमीहरूमध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला? 10मा कि माछा माग्दा त्यसलाई साँप देला? 11मा यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीहरूलाई असल चिज दिन जान्दछौ भने स्वर्गीयमा हुनुहुने तिमीहरूको पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुनेछ। र यो एउटा तपाईँहरूको प्रार्थनाको प्रोत्साहन भनेर यहाँनिर बाइबलको शीर्षक पनि लेखिएको छ। अनि यहाँनिर आज परमेश्वरले प्रभु येशू ख्रीष्टले आज सिकाइरहेको छ कि हामीले यदि माग्यो भने हाम्रो निम्ति दिइनेछ, होइन, हामीले खोज्यो भने हामीले भेटाउँछौँ र घचघच्यायो भने हाम्रो निम्ति उघारिनेछ। यो कुन सन्दर्भमा परमेश्वरले भनिरहेको छ अनि कसलाई भनिरहेको छ भने हामी यो कन्टेक्स्टलाई हेर्दै जाँदा वास्तविकमा यो कुराहरू परमेश्वरले तपाईँ मेरो निम्ति गरिराख्नु भएको छ। यो तपाईँ मेरो निम्ति हो, किनभने हामी कतिचोटि तर अब यहाँनिर एउटा सिम्पल कुरा भनेको छ, मागे त तिमीले पाउँछौ, तर एउटा सिस्टमेटिकली यदि हामीले हेऱ्यौँ भने हिब्रू 11:1 चाहिँ विश्वासको कुरा लेखिएको छ। विश्वास हामीले माग्न चाहिँ पर्छ, तर विश्वाससँगले। अनि विश्वास कसमाथि भन्दा येशू ख्रीष्टमाथि। येशू ख्रीष्टको नाउँमा हामी पितालाई माग्छौँ भने त्यो कुरा चाहिँ हामीलाई, तपाईँ मलाई चाहिँ परमेश्वर पिताले प्रभु येशू ख्रीष्टको नाउँद्वारा मागिएको कारण, उहाँको कार्य, उहाँको नाउँद्वारा मागेको कारण उहाँले हामीलाई उहाँको कार्य, उहाँको सेक्रिफाइसद्वारा चाहिँ आज हामीलाई हामीले मागेको कुराहरू आज हामीलाई दिन्छ। र साधारण रूपमा प्रभु येशू ख्रीष्टले के भनेको छ, यदि संसारको मान्छे दुष्ट भएर त आफ्नो छोराछोरीलाई असल कुरो दिन जान्दछ भने स्वर्गमा हुने पिताले तिमीलाई कति बढी। भन्नु मतलब एउटा दुष्ट मान्छे भएर पनि मान्छेले आफ्नो छोराछोरीलाई चाहिँ माया गर्छ, प्रेम गर्छ भने स्वर्गमा हुने परमेश्वर त दुष्ट हुनुहुन्न, उहाँ पवित्र हुनुहुन्छ, उहाँ मानिस जस्तो हुनुहुन्न, उहाँ एकदम धर्मी हुनुहुन्छ, उहाँ असल हुनुहुन्छ, अनि उहाँमा कुनै खोट छैन, उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ पापरहित हुनुहुन्छ, उहाँले झन् कति बढ्ता गरिदिन्छ। तर कतिचोटि हाम्रो जीवनमा कस्तो भइरहेको हुन्छ भने हामीले मागिरहेका हुन्छौँ तर त्यो कुरा पाएका हुँदैनौँ भन्दा एउटा कति कन्डिसन पनि हामी देख्छौँ। त्यो कन्डिसन चाहिँ के भन्दा सायद हामीले मागेका छौँ भने त्यसको मोटिभ पनि हुनसक्छ, बिहाइन्ड the motive सही हुन सक्दैन। हामीले जेसुकै माग्दा हामीले दिनु परमेश्वर दिन्छ भन्ने कुरा पनि आएन। हामीले एउटा जस्तै म बाबु हो, मेरो बाबु भएको कारणले मेरो छोरा छोरीले अब कुनै पनि कुरा उसलाई अब जे मन लाग्यो त्यो माग्यो भने म झट्टै दिँदिनँ, निहाल्छु, मतलब त्यसको मोटिभ के छ, उसले सही कुरा मागेको छ कि छैन, यदि सही कुरा मागेको छ भने म दिन्छु, होइन भने म दिँदिनँ। किनभने त्यो किन भन्दा चाहिँ आज त्यसले चाहिँ उसलाई नोक्सानी गर्छ, हानि गर्छ, अनि उसको निम्ति भलाइ हुँदैन। कतिचोटि हाम्रो जीवनमा यस्तै भइरहेको हुन्छ, हामीले कतिचोटि मागिरहेका हुन्छौँ तर हामीले पाएका हुँदैनौँ, अनि हामी मम्मर गर्नु थाल्छौँ है, गनगनाउन थाल्छौँ परमेश्वरसँग। किन हामीले विश्वाससँग विश्वास फेथ विथ फेथ नै मागिरहेका हुन्छौँ होला, तर यसको मोटिभ बिहाइन्ड चाहिँ सही नभएको कारण आज हामीले त्यो कुराहरू पाउँदैनौँ। किनभने हाम्रो परमेश्वरलाई थाहा छ कि यदि त्यो कुरा हामीले पाएर भोलिको दिनमा त्यो कुराले हामीलाई नोक्सानी हानि गर्छ भने त्यो हाम्रो निम्ति सही कुरा होइन। र सांसारिक बाउले त तपाईँलाई अनि मलाई होइन, कुनै कुराले हामीले मागेको कुरामा यदि त्यो कुराले हामीलाई हानि नोक्सानी पुऱ्याउँछ त्यो कुरा हामी दिँदैनौँ नि, होइन। जति नै एउटा आफूले माया गरेको प्रिय एउटा प्रेम गरेको छोराछोरी भए पनि हामी त्यो कुरा दिँदैनौँ, किनभने त्यसको त्यो कुराले चाहिँ उसलाई असर फाइदा दिँदैन, नोक्सानी दिन्छ नि। कतिचोटि हाम्रो जीवनमा पनि त्यस्तै भइरहेको हुन्छ, हामी प्रार्थना गर्छौँ, फास्टिङ गर्छौँ धेरै, तर त्यो कुरा हामीले पाएका हुँदैनौँ। किनभने भन्दा चाहिँ त्यो कुरा लिएर चाहिँ हाम्रो भोलिको दिनमा हाम्रो जीवनमा सही कुरा नहोला, त्यो कुराले हाम्रो जीवनलाई असल कुरा नदेला, नगर्ला, अनि त्यो कुराले कारणले गर्दा पनि परमेश्वरले हामीलाई कतिचोटि ढिलो गर्नुहुन्छ या दिनुहुन्न।
है, वचनमा त लेखेको छ माग त्यो तिमीहरूलाई दिनेछु भनेर भनेको छ, तर पनि किन दिँदैन भन्दा चाहिँ एउटा रिजन चाहिँ त्यो हो कि त्यो कुराले हामीलाई भोलिको दिनमा गएर सही कुरा गर्न सक्दैन। अर्को रिजन चाहिँ मोटिभ बिहाइन्ड र आस्किङ, तपाईँले मागिरहेको कुराको मोटिभ चाहिँ के छ है, तपाईँको आफ्नो निम्ति हो, स्वार्थको निम्ति हो। कतिचोटि यस्तो हुन्छ नि होइन, आफ्नो असल, अब आफूलाई असल लागिरहेको हुन्छ त्यो कुरा, तर त्यसको मोटिभ बिहाइन्ड एउटा है अर्कै कुरा हुन्छ। अनि त्यो कुरा पनि हामीलाई परमेश्वर दिँदैन। एउटा अब हामीले अब जस्तै एउटा उदाहरणको लागि म एउटा सानो उदाहरण भन्न चाहन्छु। तपाईँ क्रिस्चियन परिवारबाट हुनुहुन्छ, केटा हुनुहुन्छ या केटी हुनुहुन्छ, अनि तपाईँले अब एउटा हिन्दू केटीसँग बिहा गर्छु भनेर तपाईँले माग गर्नुभयो, डिमान्ड गर्नुभयो, सायद त्यो कुरा कतिचोटि तपाईँको जीवनमा नआउला, किन भन्दा त्यो एउटा सेल्फिसनेसले मागेको छ। किनभने हामी परमेश्वरको छोराछोरी भएर आज हामी है अन्य जातिहरू, हामी अन्य जाति हो वास्तवमा, तर अविश्वासीहरूसँग हामीले सङ्गति गर्न हुँदैन भन्ने कुरा चाहिँ आज बाइबलमा लेखिएको छ। तर यसको मतलब यो होइन कि हामीले प्रेम गर्नुपर्छ, तर त्यही ठाउँमा हामीले लगानी गर्नुपर्छ जहाँबाट चाहिँ परमेश्वरको महिमा हुन्छ, परमेश्वरको आदर हुन्छ, सम्मान हुन्छ, बाइबलमा लेखिएको कुरा हुन्छ। अनि त्यो कुरा हामी यदि गर्छौँ भने चाहिँ प्रभुले हामीलाई त्यो कुरालाई ग्रान्ट गर्नुहुन्छ, त्यो कुरा हामीले दिनुहुन्छ। तर यदि हामी गर्दैनौँ भने आफ्नै स्वार्थमा, आफ्नै सेल्फिस मोटिभ राखेर र हामीले त्यस्तो कुरा माग्छौँ भने त्यो कुरा चाहिँ हाम्रो जीवनमा पुरा हुँदैन। अनि सिम्पली तपाईँलाई भन्नु खोजेको चाहिँ मत्ती 7:7 भनेको हामीलाई हुन्छ हाम्रो जीवनमा, किन परमेश्वरको वचन पुरा हुन्छ हुन्छ, तर त्यसको मोटिभ बिहाइन्ड है, एउटा मोटिभले गर्दा एउटा तपाईँलाई भलाइ हुँदैन, त्यो कुराले गर्दा आज हामीले कतिचोटि मागेको कुरा हामी पाउँदैनौँ। यद्यपि हामीले फेथसँग मागेका हुन्छौँ, फास्टिङसँग मागेका हुन्छौँ, तर किनभने जर्मिया 29:11 भन्छ कि परमेश्वरले जुन चाहिँ योजना हाम्रो निम्ति राख्नु त्यो असलै राख्नु भएको छ नि त। तर कतिचोटि मैले भने हामी स्टाबर्न भएको कारणले, हामी ल्याक अफ हाम्रोमा विजडम, ल्याक अफ नलेज भएको कारणले हामी कतिचोटि यस्तो कुरा माग्छौँ जो कुरा चाहिँ हामीलाई सही नै हुँदैन। एउटा वाइज फ्यामिलीले, वाइज एउटा आमा बाउले चाहिँ यदि छोराछोरी त्यस्तो कुरा माग्दैछ भने उसलाई दिँदैन। एउटा ज्ञानी आमा बाउले उसलाई त्यसै छोड्दैन, किनभने त्यो आमा बाउलाई थाहा हुन्छ कि यदि मैले यो कुरा दिएँ भने उसलाई यो कुराले हानि गर्छ, नोक्सानी गर्छ, उसको लागि फाइदा हुँदैन, राम्रो हुँदैन भन्ने कुरा सोचेको हुन्छ। र संसारमा भएर एउटा पापी मान्छे भएर पनि आज हाम्रो विचारहरू चाहिँ आफ्नो छोराछोरीको लागि त्यति हुन्छ भने झन् परमेश्वर त कति असल कुरा भन्ने कुरा यहाँनिर लेखिएको छ होइन। यहाँनिर 11मा हामीले देख्न पाउँछौँ, मत्ती 7:11। यसर्थ तपाईँहरू निरुत्साहित नहुनुहोस् है, आफ्नो मोटिभलाई केलाउनुहोस्, के मोटिभ छ तपाईँको आस्किङ बिहाइन्ड यो आस्किङ, अनि त्यो कुराले भलाइ हुन्छ कि हुँदैन भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। हामी डिस्करेज हुने कुरा छैन। तर यदि कुनै पनि कुरा यस्तो कुरा छ, it is align with God's desire, God's commandment, परमेश्वरको इच्छासँग, उहाँको है आज्ञाहरूसँग यो कुरा अलाइन छ, मिलेको छ, अनि हामीले त्यही सन्दर्भमा विश्वास गर्न माग्छौँ भने डेफिनेटली हाम्रो जीवनमा हुन्छ। म तपाईँलाई एउटा सानो उदाहरण दिएर चाहिँ म यो कुरालाई बन्द गर्न चाहन्छु। त्यो के भन्दा हालैमा मैले सेवाकाई, ठुलो सेवाकाई, 2 दिनको सेवाकाई गरेको थिएँ। अनि त्यो सेवाकाई गर्नको लागि मेरोमा झन्डै मलाई 2 लाख एराउन्ड 3 लाखको खर्च थियो। अनि मैले परमेश्वरसँग मागिरहेको थिएँ, प्रार्थना गरिरहेको थिएँ। अनि यस्तो काम प्रभुले गर्नुभयो, त्यो चाहिँ एउटा त्यसको पछाडि चाहिँ मेरो मोटिभ चाहिँ के थियो भने, विशेष गरी म ड्रग एडिक्टको बिचमा होइन, एल्कोहल एडिक्टको बिचमा या कुनै पनि सब्सटेन्स एडिक्सनको बिचमा, कुनै पनि एडिक्सन भन्ने कुरा चाहिँ it can be anything like pornography addiction हुनसक्छ, मोबाइल एडिक्सन हुनसक्छ होइन, fall in love with the wrong person त्यो पनि एउटा एडिक्सन हुनसक्छ, एउटा different kind of bad habits can be one kind of addiction. अनि त्यो कुनै प्रकारको एडिक्सनलाई को बिचमा चाहिँ परमेश्वरको डेलिभरेन्सको, छुटकाराको काम, because यशैया 10:27 भन्छ कि अभिषेकले ज्वाला ढाक्छ अनि त्यो मान्छे स्वतन्त्र हुन्छ र ऊ ख्रीष्टको निम्ति जिन्छ। त्यो एउटा मोटिभ थियो। अनि एउटा असल मोटिभ फर the kingdom, परमेश्वरको राज्यको निम्ति त्यो मोटिभ भएको कारणले गर्दा मैले जब मागेँ अनि परमेश्वरले मलाई दिनुभयो। वेराज कतिचोटि म है 1000 रुपियाँ 10,000 कुनै कुरालाई माग्छु या मेरो आफ्नै मोटिभलाई पुरा गर्न या केही कुरा पुरा गर्न माग्छु, I have never got that.
त्यसमा चाहिँ मैले के बुझेँ भने जब मोटिभ राइट छैन अनि त्यो कुराले जुन चाहिँ कुराले मागिरहेको कुराले हामीलाई भलाइ हुँदैन, त्यो कुरा हामीलाई परमेश्वरले दिनुहुन्न रहेछ। किनभने यस्ता धेरै उदाहरणहरू, इक्जाम्पल्सहरू मेरो लाइफमा भएको छ। अनि कतिचोटि मलाई सही नै लाग्थ्यो त्यो कुरा माग्दा, तर मैले पाइनँ। तर अहिले आउँदा मैले बुझिरहेको छु त्यो कुराले चाहिँ मेरो जीवनमा भलाइ हुन्थेन रहेछ। यसै कारणले चाहिँ परमेश्वरले त्यो कुरा मबाट मलाई दिनु भएन। जति मैले फास्टिङ गर्दा प्रार्थना गर्दा मैले अहिले बुझेँ मैले, when the right time came मैले तब मात्रै बुझेँ। अनि हाम्रो लाइफमा पनि त्यही हो, कतिचोटि हामी मागिरहेको हुन्छौँ, तर जब सही समय आउँछ त्यति मात्रै हामीले रियलाइज हुन्छ, ए मैले नमागेको कारण चाहिँ यो थिएछ भन्ने कुरा अनि हामी बुझ्दै जान्छौँ। यसै कारण तपाईँ मेरो साइड नआउनुहोस् है। मैले भनिहालेँ, जुन चाहिँ कुरा चाहिँ परमेश्वरसँग एलाइन छ, उहाँको डिजायर, उहाँको कमान्डमेन्टसँग म्याच गर्छ, मिल्छ, त्यो कुरा definitely you will get it in your life. Motive behind चाहिँ सही हुनपर्छ अनि त्यो सबै कुराले चाहिँ परमेश्वरको महिमा गर्छ। यसैले म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि हामी प्रार्थना राख्छौँ, कतिचोटि धेरै कुराहरू हामी राख्छौँ, तर है बी वाइज है, एकदमै हामी ज्ञानी हौँ अनि जे पनि हामी माग्नु हामी सक्छौँ, हामी किन बाबु हो, तर let it be right with the God's will. परमेश्वरको इच्छासँग त्यो कुरा जोडिएको र सही भएको कुरा हामी मागौँ, ताकि परमेश्वरले त्यो कुरा दिएर उहाँले आफ्नो महिमा जीवनबाट लिउँ र उहाँको महिमा पनि भएको होस्। तपाईँले यो भिडियो सुन्नुभएको लागि, हेर्नुभएको लागि thank you so much. I see you next time. Till then, सबैलाई जय मसीह।